शिक्षकले चक्र चुनौतीको मिश्रणबाट जीवनलाई परिवर्तन गरिदिन सक्छ। Joyce Meyer। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने गर्दछौँ। यसै क्रममा गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिकामा रहेको श्री सरस्वती माध्यमिक विद्यालय, जहाँ विद्यार्थीलाई गुणस्तरीय शिक्षा सँगसँगै प्रयोगात्मक र जीवनोपयोगी सिकाइमा जोड दिँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिकामा रहेको श्री सरस्वती माध्यमिक विद्यालय समुदायले मन पराएको सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यस विद्यालयको मुख्य उद्देश्य भनेको नै आफ्नो समाजलाई शिक्षाको पहुँच पुर्याउनु हो।
विद्यार्थीको समग्र सिकाइ उपलब्धिलाई मुख्य केन्द्रबिन्दुमा राखेर उनीहरूको सिकाइ उपलब्धि वृद्धि गर्ने, जीवनोपयोगी सिपहरू सिकाउने, कक्षा कोठामा एउटा अन्तर्क्रियात्मक र बालमैत्री व्यवहार प्रदर्शन गरेर शिक्षण गर्ने, शिक्षणको क्रममा छलफल विधि, अन्तर्क्रियात्मक विधिहरू लगायतका विविध किसिमका फरक र विविध किसिमका शिक्षण विधिहरू अवलम्बन गरिरहेका हुन्छौँ। विशेष गरेर अलि पहिले यो शिक्षक केन्द्रित विधिहरू बढी प्रयोग हुन्थ्यो होला, तर पछिल्लो समयमा हामीले विद्यार्थी केन्द्रित विधिहरू, विद्यार्थी चाहिँ अलिकति उत्प्रेरित गराउँदै उनीहरूलाई एउटा सिक्ने सिकाउने एउटा उत्प्रेरणात्मक वातावरण प्रदान गरेर अन्तर्क्रियात्मक ढङ्गले सिकाउने, छलफल गराउने, आवश्यकता अनुसार तल्लो कक्षामा विशेष गरेर खेल विधिहरू उनीहरूले चाहिँ खेल्दै सिक्दै गर्ने जुन शैलीको प्रयोग भएको छ।
विद्यालय प्रवेशसँगै
यो मैले लिइरहेको चाहिँ चकटी हो, यसलाई चकटी भनिन्छ। यो खोस्टा, पराल र अब यो खरले पनि बनिन्छ। यसमा चोया पनि प्रयोग हुन्छ। र अनि यसले चाहिँ अब हामीले पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने आफ्नो घरमा ओछ्याउनु चिसो नहुनको लागि चाहिँ अब चकटी अहिले पहिला पहिला अहिले आउने मुढाको सट्टा हामीले यो चकटी मात्रै प्रयोग गर्थ्यौँ हामीले थाहा पाउने बेलासम्म। र अहिले हामीले यो पहिला बुन्दाखेरि पनि अनि हामीले अब सजिलो भनेर बिर्सिसकेका थियौँ। अहिले फेरि अब होइन, हामीले पुरानो सिपहरू हराउनु हुन्न, अब हामीले गर्नुपर्छ भनेर अनि हामी सिकाइ केन्द्रसँग समन्वय गरेर अनि हामीले चाहिँ अब चकटी, गुन्द्री बुनौँ, टपरी, दुना, बौता गाँसौँ र अनि अझ सक्ने छ भने अब चप्पलहरू पनि बुनौँ र सिक्दै जाऊँ, सिकाउँदै जाऊँ। उसले जानेको सिप उसलाई सिकाउने, उसले जानेको सिप उसले सिकाउने गरेर हामी आफै आफैले सिकाइ केन्द्रसँग सल्लाह गरेर हामीसँग भएको आफैसँग भएको सिप हो यो।
उक्त तालिमले आय आर्जनको स्रोतको विकास गरेसँगै लोप हुँदै गएका स्थानीय सामग्रीको प्रवर्धन र प्लास्टिकजन्य सामग्रीलाई निर्मूल पार्ने गीता सिलवाल बताउँछिन्। उनी पञ्चकन्या आय आर्जन समूहकी सचिव हुन्।
हामीले बाख्रा पालनमा राम्रोसँग उत्पादन गरेर बेच्न सफल भयौँ। घर खर्चको लागि राम्रो यसले खर्च टार्यो। त्यसको साथसाथै फेरि अहिले हामीले यो गुन्द्री, चकटी, टपरी बुन्नलाई, डोको बुन्न, घरेलु यो काम गरेर हामीलाई एकदम राम्रो लागेर हामीले गरिरहेछौँ। उहाँहरूले ल्याइदिनु भयो यो कार्यक्रम, यसमा धेरै खुसी छ। यो काम गरेर हामी चाहिँ घर खर्चको लागि, आय आर्जनको लागि, पैसाहरूको लागि हामीलाई केही खाँचो पर्दैन। अब निरन्तरको रूपमा दिदीबहिनीहरूले हामीले सबै भएर मिलेर हामी गर्छौँ। दिदीबहिनीहरू सबैजना रमाउनु भएको छ यो काम गर्नलाई ल्याइदिनु भएकोमा। अब यसको लागि व्यवस्थापन उहाँहरूले गरिदिनु भयो भने हामीले सामान पुर्याउनु पर्छ, हामी गर्नुपर्छ। यो पुरानो चिजहरूलाई चाहिँ हामीले फेरि सदुपयोग गरेर फेरि प्रयोग गर्नुपर्छ। प्लास्टिकजन्य पदार्थहरूलाई चाहिँ हामीले युजै नगरौँ। प्लास्टिकका प्लेटहरूको बिहा व्रत कुनै काज गर्दा पनि हामीले आफैले पात टिपेर टपरी दुना गाँसेर हामीले यो अर्ग्यानिक सामानहरूको युज गरौँ भनेर हामी लगाइरहेछौँ।
त्यस्तै मखमली आय आर्जन समूहको सदस्य पार्वती सिलवाल पनि सामुदायिक सिकाइ केन्द्रको सहयोगबाट आर्थिक रूपमा सक्षम भएकी छिन्।
हामीलाई चाहिँ वडाले पहिला सुरुमा थोरै रकम दिएर बाख्रा पालनको लागि भनेर 10,000 रुपियाँ दिनुभएको थियो। त्योबाट हामीहरूले घर खर्च टारिराखेका छौँ अहिलेसम्म। र अहिले चाहिँ कस्तो भयो भनेदेखि पहिलाको पुर्ख्यौली सिपहरू लोप हुँदै गएको जस्तो देखियो र अहिले चाहिँ अब त्यसलाई लोप हुन नदिउँ भनेर हामी केही गरौँ न भनेर वडाबाट हामीले अलिकता सपोर्ट मागेर हामीहरू काम गर्न सुरु गरेका छौँ र हामीहरूले गरेको पनि छौँ। अब बजारको लागि अहिले व्यवस्थाहरू राम्रोसँग गरिदिए। पहिला पहिला गरेको हामीहरूले गरेको सिप, पुरानो सिपहरू ओल्लो घरको सहयोग पल्लो घर आउँथ्यो भने पल्लो घरको सहयोग ओल्लो घर आउँथ्यो भनेदेखि हामीले पैसाको खर्च नगरेर आदान प्रदान मात्रै गरेर दुःख मात्रै टारिराखेका थियौँ भनेदेखि अब बजारको केही व्यवस्थाहरू पाइदिएदेखि हामीहरू यसलाई लोप हुन नदिएर प्लास्टिकका चिजहरू हटाएर यसलाई राम्रो अलि बजार व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो सोच गरेका छौँ।
पछिल्लो समय प्लास्टिकजन्य सामग्रीहरूले स्थानीय सामग्रीको प्रयोगलाई घटाइरहेको अवस्थामा गृहिणीहरूको समयको सदुपयोग र आय आर्जनका लागि बाटो खुल्न उक्त तालिम सहयोगी बन्ने भएको छ।
यो सामुदायिक सिँचाइ केन्द्रबाट चाहिँ हामीले सिपमूलक पायौँ। हाम्रा यो महिला दिदीबहिनीहरूले सिपमूलक पाएर उहाँहरूले आफूले जानेका सिपहरू चगटी, ढकिया, गुन्द्री अनि सानसानो अब सानसानो डोकाहरू, सानो सानो बुरुस मन्जन राख्ने चाहिँ टोकरी जस्तो बनाएर उहाँहरूले सबैले आफ्नो आफ्नो सिपहरू चाहिँ बनाउनु भएको छ, जानेका सिपहरू उत्पादन गर्नुभएको छ। योभन्दा बढी बनाएर हामीले चाहिँ बजारमा लगेर बेच्न सक्यौँ भने चाहिँ हाम्रो घर खर्ची चलाउन सक्छौँ भन्ने चाहिँ आशा राख्नु भएको।
स्थानीय महिलाहरूबाट पुर्खौली सिप पुनः अभ्यास तथा नयाँ पुस्तामा सिप हस्तान्तरण कार्यक्रमबाट लाभान्वित सम्झना विवाह अघिसम्म कुनै सिप नजानेको बताउँछिन्।
पहिलो दिन बुन्यो, पहिलो दिन बुनेको एकदमै बिग्रियो, त्यो पनि फाल्यो। अनि दोस्रो दिन बुन्यो, दोस्रो दिनमा पनि अलिकै सुडा जस्तो आयो। त्यसपछि मनमा पनि हल्का हौसला पनि आयो, ओहो आज गएर मैले 2 घन्टा यस्तो आमाहरूसँग सिकेको थिएँ, मैले अलिकति बुन्न सकेँ भने मैले। अनि त्यसपछि भोलिपल्ट पनि आयो, सबै दिदीबहिनी, आमा दिदीबहिनीहरूसँग आएर अनि उहाँहरूसँग निरन्तर उहाँहरूले बुनेको हेरेर हेरेर अनि मैले बुने पनि, कसरी बुन्ने भनेर आमाहरूसँग एक दिन चाहिँ मलाई मजाले हेर्न लाग्यो। मैले हेरेँ अनि उहाँहरूले कसरी बुन्नुहुन्छ भनेर त्योप्रति पनि मैले राम्रोसँग ध्यान दिएँ।
धुसा सामुदायिक सिकाइ केन्द्रले प्रत्येक टोलमा गएर समुदायको इच्छा र आवश्यकता बुझेर छलफल बैठकको आयोजना गर्दै आवश्यक तालिम र सहजीकरण गर्ने काम गरेको छ।
हाम्रो सामुदायिक सिकाइ केन्द्रबाट चाहिँ आय आर्जन समूह गठन, साक्षरता कक्षा सञ्चालन अनि त्यसपछि गएर महिलाहरूलाई चाहिँ पुर्खौली सिप चाहिँ नयाँ पुस्तामा हस्तान्तरण कार्यक्रमहरू, अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी कार्यक्रमहरू, कृषि सम्बन्धी सबै काम क्षेत्रमा हामीले काम गरिरहेका छौँ। र पनि अहिले यति बेला तत्काल आएर चाहिँ हामीले आय आर्जन सम्बन्धी कार्यक्रमहरूलाई बढी फोकस दिएको छ, सिक्ने सिकाउने प्रक्रियालाई बढी फोकस दिएको छ। हामीले चाहिँ महिलाहरूलाई पुरानो रूपमा घरमा रहिरहेको आफूले पहिला परम्परागत रूपमा चाहिँ गर्दै आइरहेको कार्यक्रमहरूलाई चाहिँ अहिले नयाँ पुस्तामा पनि ट्रान्सलेट गर्ने र पुरानो सिपलाई प्रवर्धन गर्दै लगेर त्यही पुरानो सिपबाट चाहिँ आय आर्जन गर्ने भनेर हामी त्यतापट्टि लागिरहेका छौँ।
बेनीघाट रोराङ गाउँपालिकालाई नै साक्षर गाउँको रूपमा घोषणा गर्न धुसा सामुदायिक सिकाइ केन्द्रको ठूलो भूमिका रहेको छ। आर्थिक रूपमा आत्मनिर्भर बनाउन भएका प्रयत्नहरू सफल भएको देख्न सकिन्छ, जुन निकै सराहनीय रहेको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। फेरि हामी अर्को श्रृङ्खलामा सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।